भाइले केही बोलाउला जस्तो गर्नुभयो। हजुर छैन। हजुर हजुर,
देख्नु भएको छ?
आमैले अथवा घरमा बुहारीले प्रयोग गर्नु भएको छ कि? हजुरलाई धन्यवाद छ हजुर। टोपी लगाइबक्सेलाई घाम धेरै भयो हजुरलाई।
ल यहाँ आउनुहोस्।
यसलाई कोही हुनुहुन्छ हजुर? हजुरले हजुरको श्रीमतीले अनि केही समस्या केही देखिया छैन हजुर?
ल ल, यही हो त। उहाँलाई कामहरू गर्न, अब त्यसले कामहरू गर्न केही प्रब्लम हुँदैन।
कति वर्ष भयो राखे? 3 वर्षसम्म अहिले ढुक्क नै। हजुरको शुभ नाम? त्यही फुलचोककै हुनुहुन्छ? ल, फुलचोकको श्यामज्यूले चाहिँ राख्नु भएको छ। अरू रामज्यूहरूको ए सरी, उहाँको वाइफ जोस छैन हजुर।
श्यामजीले होइन, उहाँको वाइफले।
ल धन्यवाद छ हजुरलाई। हामीले पनि
हामीले ढुक्क भएर राख्दा हुन्छ होइन त?
धन्यवाद सर हजुरलाई। ल
अब दिदीले भनेअनुसार अब 12 वर्षसम्म ढुक्क हुने, बिचमा सन्तान चाहियो भने निकाल्न पनि सक्ने अरे, मलाई केही काम गर्न पनि गाह्रो नहुने।
हजुर
अप्ठ्यारो पनि हुँदैन। फेरि श्रीमान श्रीमतीको सम्बन्ध राख्ने बेला पनि केही अप्ठ्यारो पनि पर्दैन, काम गर्दा धन्दा गर्दा पनि अप्ठ्यारो हुँदैन। अब एकदम प्रभावकारी हो भने राम्रो भइहाल्यो।
के गर्नु त बुढा, यही प्रयोग गरे।
यही प्रयोग गर्ने हो। त्यसो भए आदरणीय दाईहरू बाहरू एकछिन आँखा चिनिदिनुहोस्, यो राखिदिनुहोस्।
यो मैले राख्ने होइन, होइन, यो तपाईँलाई नजिकै पनि स्वास्थ्य चौकी अथवा ओके परिवार स्वास्थ्य सेवामा जान सक्नुहुन्छ। अझ तपाईँले यो सरकारी जस्तो यो छ नि ओके परिवार स्वास्थ्य सेवाको लोगो जुन भएको छ नि, हो त्यस्तो तपाईँले यो पुल्चोकमा कतै पनि देख्नुभयो, त्यहाँ गएर तपाईँले यो राख्न पनि सक्नुहुन्छ।
हजुर। ए ए ए ए
मैले चाहिँ यहाँ तुरन्त राख्ने र म यस्तै दिदीहरू हुनुहुन्छ उहाँ खटिएको हो, त्यो दिदीहरूले राख्नुहुन्छ।
ए
अनि फेरि यहाँ सुन्नुहोस्, यो महिलाहरूले पाठेघरमा राखेपछि यसले HIV AIDS अनि यो रोगको चाहिँ सुरक्षा चाहिँ गर्दैन है।
ए ए यस
अनि फेरि तपाईँ भन्नुहोला अब यो यहीँ मात्र पुल्चोकमा मात्र हो कि अब अन्त पनि छ भन्ने हो भने नेपाल अधिराज्यमा 50वटा जिल्लामा यो सञ्चालित छ, जिल्लामा छ।
50वटा जिल्लामा यो सञ्चालित छ।
त्यसमा पनि 400 ओके परिवार स्वास्थ्य सेवाले सेवा पुर्याइरहेको छ। हो, मैले पनि त्यही सेवा पुऱ्याएको लागि यिनीहरूले मलाई ओके दिदी भने कि यो सस्तो अनि गुणस्तरीय छ।
ल हेर त, कुवाको भ्याउतो भने के भनेर कसैले सोध्यो भने मलाई नै धेरै हुन्थ्यो। हेर्नुहोस् त, अब 50 जिल्लामा यस्तो यो ओके आयुसिटी होइन, ओके परिवार स्वास्थ्य सेवा लागू भएर कति छ अरे 400 चाहिँ परिवार लाभान्वित भएको रहेछन्।
ओके परिवार स्वास्थ्य सेवा 400।
मैले चाहिँ भर्खर थाहा पाएँ भनेपछि म जस्तो भ्याउतो कोही छ त हजुर?
अनि सुन्नुहोस् न, अझ यो ओके परिवार स्वास्थ्य सेवाले त यस एउटा हेलो हेल्थ भन्ने एउटा फोन नम्बर भएको छ होइन, त्यसमा फ्री कल गर्न पनि सकिन्छ।
हजुर। ए
नेपाल अधिराज्यमा मोबाइल होस् या ल्यान्डलाइन होस् नि, त्यसमा तपाईँले आफ्नो स्वास्थ्यको बारेमा अझ यो ओके आइसिडीको बारेमा बुझ्नलाई चाहिँ तपाईँले फ्री कल पनि पाउनुभएको छ। त्यसको नम्बर पनि एकदम सजिलो छ, अझ याद गर्नुहोस् त 1115। त्यसमा तपाईँले फोन गर्नु भने 1115मा फोन गर्नु, पैसा पनि लाग्दैन, आफ्नो बुढीको बारेमा सबै कुरा बुझ्न पनि भयो, अनि यो ओके आइसिडीको बारेमा पनि बुझ्न भइगयो। हेर्नुहोस् त कति राम्रो।
आहा, ल ओके दिदीलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ हुन्छ,
साह्रै खुसीको कुरो सुनाउनु भयो। हेर्नुहोस्, मैले हिजो बेलुका राम्रो सपना देखाएको थिएँ क्या भा, अब राम्रो सपना पनि देखिरहेको छु, बुढी रिसाएर पनि हेरिरहेको छिन्, यो के हुन लागेको के हुन लागेको भनेर मेरो दिमागमा कुरो मलारिरहेको थियो।
भनेको उनीहरूले सबै त्यो चरा मान्छेलाई जानेको अर्कालाई बुझाएको के।
अब यस्तो राम्रो कुरो थाहा पाउनलाई रहेछ। हेर्नुहोस् है, मलाई त औधी खुसी लागिरहेको छ। यो खुसीमा के गरौँ के गरौँ के गरौँ के गरौँ भइरहेछ। के गरौँ होला त हजुर म भाइ के? हस् हजुर, आगे होस् न।
मत ढाल्नु लाग्यो।
होइन हजुर, लड्डु लड्डु त्यसलाई पछि गरौँ ल, त्योभन्दा अगाडि चाहिँ के गरौँ हजुर, के गरौँ के गरौँ
बरु ओके आइसिडी चाहिँ बाँड्ने हो कि?
के गरौँ हजुर, मलाई त के गरौँ के गरौँ भनेर नाचौँ नाचौँ गाउँ गाउँ लागिरहेको छ। के गरौँ, मलाई खुसीको क्षण आउनै हुँदैन हजुर, त्यस्तो हुन्छ हजुर, के गर्ने होला भित्रैबाट भित्रैबाट।
बरु यसो गर्नु, म गाना गाइदिन्छु, तपाईँ नाच्नुहोस् न।
ए हजुर, गायिका पनि हो, बहु प्रतिभाशाली।
फ्री टाइममा चाहिँ अब म गाना गाउँछु होइन, अनि अब यस्तै बेलामा चाहिँ अब स्वास्थ्य चौकीमा गएर यसो सरमसुरा दिन्छु।
हजुर
बरु म नाच्न चाहिँ नाच्दिनँ, म गाइदिन्छु, तपाईँ दुईजना नाच्नुहोस् बरु।
हुन्छ दिदी।
मिल्छ भने तपाईँ पनि नाच्नु न।
ए भइहाल्छ नि नानी होइन, अब अलिकति
हजुरहरू पनि बा आउनुहोस् बा, हामी सँगै नाचौँ। हजुर ए हजुर, ल ल ल।
ल ल ल है त, ल रेडी 1 2 3 गो। ए होइन होइन, अब नाच्यो झिल्के नाच्यो, ए पारिली कम्मर भाँच्यो, ए नाच्यो झिल्के नाच्यो, ए पारिली कम्मर नाच्यो, ए झिल्केको बुढी नाची, ए झिल्केको बुढा नाचे, ए नाच्यो झिल्के नाच्यो, ए
बारुली कम्मर भाँच्यो, ए नाच्यो झिल्के नाच्यो, ए बारुली कम्मर भाँच्यो, ए नाच्यो झिल्के नाच्यो, ए बारुली कम्मर भाँच्यो, ए झिल्केको बुढी नाची, ए झिल्केको बुढा नाचे, ए नाच्यो झिल्के नाच्यो, ए नाच्यो झिल्के नाच्यो, ए बारुली कम्मर भाँच्यो, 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 ए झिल्केको बुढी नाची, ए झिल्केको बुढा नाच्यो।
ओके दिदी, ओके दिदी, ए ओके दिदी, ओके दिदी, ओके दिदी, ओके दिदी, ओके दिदी। के गरे?
को
ओके दिदी भनेको छु, यसो यसो छेका छेका के गरेको?
नमस्ते सर।
म त नाच्दा नाच्दै कहाँबाट बिचमा साँडे आयो भन्छ नि दाइ पो हुनुहुन्छ। नमस्कार दाइ।
ए दारी, ओके दिदी के कोठार बसे कुखुरा हो, त्यसो छोपे छोपे गर्नलाई के गरेको?
कुरो त्यसो होइन, कुरो अर्कै छ। त्यो कुरो थाहा पाउनुभयो भने तपाईँ त यहाँ ननाची छोड्नुहुन्न। यहाँ
दाइ नमस्ते, नमस्ते है।
नमस्ते दिदी।
अनि तपाईँ यहाँ कहाँ पुगेर आउनुभएको?
अब कहाँ पुगेर आउने भन्नुभयो? आउनु चाहिँ तपाईँकै भनेर आएको थिएँ, घरमा सरासर गएँ, ओके दिदी ओके दिदी भनेर बोलाएँ, मरिगयो हजुर भनेको भए।
ए ए
यहाँ पुल्चोकमा आएर बसेर रहेछ, कहाँ घरमा हजुर भन्दो रहेछ। पुल्चोकमा बसेको मान्छेले त्यहाँ घरमा हजुर भन्दैन रहेछ है। तपाईँकै पुगेर आएको नि छ कुरा सोध्नको लागि।
ए ए हेर्नु, अब यहाँ बहिनीहरू या भाइहरू भेटेँ, अब एउटा दुईवटा कुरा सुनाएपछि भित्रबाट नाच्नु मन लाग्यो भन्नुभयो। अब त्यही भएर गाना गाइदिएँ, उहाँहरू नाच्नु मात्रै भयो।
ए
अरू के काम आउनु भएको थियो?
ए के कामलाई आएको पो भन्नु
ए अँ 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 भन्नुहोस्, अँ भनिहाल्नु हजुर, अँ भन्नु न।
साँच्चै भनिहाल्ने हो। दिदी के कामले आएको भन्ने हो? दारी बुढाहरू भएको ठाउँ पनि हुन्छ, ए यता दिदीबहिनीहरू भएको ठाउँ पनि हुन्छ,
अँ केही फरक पर्दैन, ऊ पनि मेरो भाइ हो, यी बुहारी यी सबै, अँ यी सबै मेरा परिवार हो, केही चिन्ता लिनु पर्दैन। ऊ ल भन्नुहोस् त।
भन्ने पो कसरी हो? ए दिदी छ नि, ए भनिदिँदा हुन्छ।
हजुर अँ भन्दा हुन्छ साँच्चै।
साँच्चै हो? म किन बोलाएको भए, किन आएको होला है
त्यही त किन आएको भन
किन आएको भन्नु त?
भनिदिँदा हुन्छ।
अँ भनिदिँदा हुन्छ।
भन्नुहुन्छ।
किन भने नि छ नि दिदी, म किन आएको भने नि तपाईँलाई किन त्यही त भने के यस्तो मासमा कसरी पो भन्ने हो?
अँ किन? अँ किन आएको?
साँच्चै दिदी ल भन्नु त मैले कसरी यसरी सबको अगाडि भने।
ल अब तपाईँले यसो यसो गरेर लजाउनै पर्दैन, के भन्न आउनुभयो तुरुन्तै भन्दा पनि हुन्छ। हेर्नु मलाई त।
भन्दै हुन्छ भने उहाँले भनिसक्नुभयो त। म पनि के भन्छु भने यहाँ जति पनि हुनुहुन्छ हाम्रै दाजुभाइ बा आमा दिदीबहिनी हो के, हजुरले भन्नुहोस् भन्दा लाज मानेर यसो गर्नु पर्दैन, लजाउनु पर्दैन। के तपाईँको पिसाब बन्द भयो हो?
दारी तपाईँको पिसाब बन्द हुँदा यसरी हिँड्ने चलन होला यहाँ नारायणघाटमा, अनि मलाई पनि त्यसै भने।
के भएको त भन्नु नि त। लाज मनमा लागेको कुरा फ्यात्तै भन्नुपर्छ होइन हजुर? जसले मनमा लागेको कुरा भित्रै दबायो त्यो पछि पऱ्यो हेर्नु,
अँ भन्नु न, भन्नु।
ए त्यसो भए मैले भन्नु पर्यो,
अँ भन्नु भन्नु,
भन्नु पर्यो हेर्नु,
साँच्चै भनिहालौँ त।
अँ भन्नु।
साँच्चै भन्नु पर्यो।
यस्तो मासमा मैले भन्नु
ल
दिदी भनौँ म अप्ठ्यारो
अँ भन्नु न, अँ भन्नु न। ल केही अप्ठ्यारो मान्नु पर्दैन, भन्दा हुन्छ क्या दाइ।
भन्दा हुन्छ दाइ, भनिदिउँ म
अँ ल ल भन्नुहोस् त।
छ नि। हजुर त्यसपछि छ नि दिदी, हो त्यही त भने,
अँ छ नि।
दिदी कुरा के भने नि अघि हो त्यही त भने, त्यही त कुरा के भने नि है छ दिदी।
अँ के भने? अँ
अनि छ नि मेरो श्रीमतीले त अब अर्को सन्तान जन्माउने रे।
अँ यति राम्रो कुरा भन्दा पनि कसरी भइरहेको, यो त राम्रो कुरा हो नि दाइ।
त्यही त म त हजुर आफैले पो सन्तान जन्माउनु लाग्नु भएछ भन्छ नि,
दारी लोग्ने मान्छेले सन्तान पाएको विश्वमा रेकर्ड छ?
तपाईँले रेकर्ड तोड्न लाग्नुभयो कि भन्छ नि।
खै लोग्ने मान्छेले बच्चा पाउँछ?
के थाहा त अब कुरो, अब
खालि कुरा गरेर बाउठे बाउठे कुरा गरेर दारी,
कुरो पाउँथे होइन हजुरको ताल दिएर अब हजुर खालि भनौँ भनौँ दिदी गर्नुहुन्छ, भनौँ कुरो छ नि गर्नुहुन्छ। अब त्यो ताल लिएर हजुरले नै बच्चा जन्माउनु लाग्नुभएछ कि भन्छ नि। माफ गर्नु होला हजुर।
कस्तो बाउठे बुढो रहेछ।
छोड्दैन दाइ, यो कुरा छोड्दैन। अब मैले बरु मैले अस्ति तपाईँलाई सबै कुरा सम्झाएको थिएँ नि ओके आइसिटीको बारेमा, उहाँले पनि सोध्नु भएको थियो, मैले उहाँलाई बुझाइसकेँ।
अब
अब त्यो तपाईँ पनि मैले राखेको थिएँ भनेर उहाँलाई पनि एकचोटि बताइदिएँ न।
हेर्नुहोस् न दिदी, मेरो श्रीमतीले ओके आइसिडी राखेको 5 वर्ष पुगेको उपलक्ष्यमा एका बिहानै आएर मसँग चट्ट बस्न आइ, यसरी गरेर थाहा छ तपाईँलाई भन्नुभयो।
अँ ल हेर्नु
के भन न भने मैले, थाहा छ भने।
भन न भने, फेरि थाहा छ भने, भन न भने, फेरि हजुरलाई थाहा छ त्यही त भन भने।
अँ अँ।
अनि उसले के भन्यो थाहा छ? ए हजुर, ओके आइसियुमा राखेको त 5 वर्ष पुगिसक्यो, म फेरि अर्को बच्चा जन्माउँ भन्यो। मलाई पनि चाहेको थियो, हुन्छ भने।
ल हेर्नु।
अनि त।